यसमा चाहिँ 7वटा प्रदेश भएको हुनाले अब यो हामी अहिले गण्डकी प्रदेशमा छौँ। गण्डकी प्रदेशको चाहिँ कृषि अनुसन्धान निर्देशनालय, हामीले चाहिँ गण्डकी प्रदेशको विभिन्न अनुसन्धान हेर्छौँ होइन। त्यसमा चाहिँ अहिले हाम्रो गण्डकी प्रदेशभित्र चाहिँ अब राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रम भनेर बन्दीपुरमा छ। त्यो चाहिँ नेपालभरिकै बाख्राको कार्यक्रम गर्ने ठाउँ हो। त्यो चाहिँ लकिली अब गण्डकी प्रदेशभित्रै परेको अवस्था छ। त्यस्तै मत्स्य अनुसन्धान केन्द्र भनेर माछाको बेगनासमा एउटा अफिस रहेको छ भने पोखराको मालेपाटनमा चाहिँ बागवानी अनुसन्धान केन्द्र भनेर त्यसरी रहेको छ। र हाम्रो त्यहाँ चाहिँ यो चाहिँ कृषि अनुसन्धान निर्देशनालय। अब यसले के गर्छ भन्दा अहिले हामी उभिरहेको चाहिँ 1740 मिटरको हाइटमा छौँ यो हेलिप्याड है। अब योभन्दा अब तल त अलिकति घट्यो, 30 होला 35 होला होइन, घट्दै जान्छ। अहिले यो चाहिँ ठ्याक्कै 1740 मिटरको हेलिप्याड हो। अब हाम्रो चाहिँ यो चाहिँ ब्रिटिसहरूले यो कसरी स्थापना भयो भन्दाखेरि चाहिँ 2024 सालमा स्थापना भएको फार्म हो। ब्रिटिसहरूले ब्रिटिस एक्स आर्मीहरू चाहिँ अब युद्धको पीडा भुलेर अब रिटायर भएपछि यहाँ आउँछन्। अब यहाँ चाहिँ अब पूर्वमा चाहिँ पाखरीबास धनकुटामा खोल्यो, त्यहाँ चाहिँ राई लिम्बूहरू ब्रिटिसमा काम गर्ने भएको हुनाले त्यहाँको राई लिम्बूहरूको लागि पनि यहाँ चाहिँ अब गुरुङहरूको अलिक बाहुल्यता भएको क्षेत्र कास्की, बागलुङ, पर्वत, यो क्षेत्रमा चाहिँ अब रिटायर भएर गएका आर्मीहरूलाई चाहिँ मैले हिस्ट्रीबाटै भन्न खोजेको अब होइन, रिटायर भएको आर्मीलाई चाहिँ अब युद्धको पीडाहरू पनि भुलोस् र अब गाउँमा गएर के गर्ने त भन्दाखेरि कृषि सम्बन्धी वास्तवमा यो एउटा तालिम केन्द्रको हिसाबमा ब्रिटिसले खोल्यो होइन। एलएसी ल्याक भन्थ्यो पहिला, लुम्ले एग्रिकल्चर सेन्टर भनेर, पिएसी प्याक भन्थ्यो, पाखरीबास एग्रिकल्चर सेन्टर, यसलाई चाहिँ ल्याक भन्थ्यो। ल्याक र प्याक खोल्यो उसले 2024 सालमा चाहिँ यो खोल्यो। यसको 2-3 वर्षपछि चाहिँ 28 सालतिर चाहिँ पाखरीबासमा खोल्यो होइन। यो चाहिँ हाम्रो ब्रिटिसहरूले यहाँ एक्स आर्मीलाई उहाँहरूलाई यो चाहिँ कृषि सम्बन्धी अब गाउँमा गएर के गर्ने त भन्दाखेरि उनीहरू त अलिकति ब्रिटिसको सेनामा काम गरेको त यहाँका अरू गुरुङ अरू जातिहरूभन्दा त अलिकति एडभान्स, अलिकति उसले त देश दुनियाँ देखेको, युद्धहरू हेरेको, इङ्ग्लिस सिकेको, सबै अलिकति जागरुक, अब आर्मीको मान्छे अलिकति तन्दुरुस्त पनि भयो, खेती किसानी गर्न सक्ने अवस्था हुनेलाई यहाँनिर चाहिँ उहाँहरूले तालिम यो लुम्ले एग्रिकल्चर सेन्टर स्थापना गर्यो। अब यो चाहिँ कसरी गर्यो भन्दाखेरि चाहिँ यो बाटो बनेको थिएन, यहाँका सबै कुरा यो सिमेन्टदेखि काठदेखि सबै पोखराबाट बोकाएर त्यो बेलामा बोकाएर ल्याएर चाहिँ अब यो स्थापना गरेको भयो। त्यसरी गर्दै जाँदाखेरि अब 1991तिरमा चाहिँ अब उनीहरूले ब्रिटिस सरकारले चाहिँ लुम्ले र पाखरीबास दुइटैलाई चाहिँ, म चाहिँ फेरि जागिरी जीवनको सुरुवातै मैले पाखरीबासबाट गरेको भएर मलाई यो दुईतिरकै फेरि अनुभव घुमाएर भन्न सक्ने, त्यही भएर पनि मलाई चाहिँ अब परिषदले विश्वास गरेर यहाँ पठाएको चाहिँ के भने मैले 6 वर्ष चाहिँ पाखरीबासमा जागिरको जीवन बिताएँ होइन। त्यसपछि चाहिँ मलाई अब यो अनुसन्धानको अलिकति नलेज पनि भयो र म पाखरीबासमै बस्दाखेरि पनि अब त्यहाँ हामीले यहाँ आएर अब बाली पनि हेर्नुपर्ने, बागवानी पनि हेर्नुपर्ने, अब रोग किरादेखि लिएर अब हामी त उहाँले भनिहाल्नुभयो हामी चाहिँ पशु आहारा, पशुको घाँसपात, डाले घाँस सम्बन्धीको विज्ञता राख्दछु पढाइको हिसाबले चाहिँ, तर हाम्रो अनुभवको हिसाबले चाहिँ अलिअलि थोरै थोरै नलेज चाहिँ राख्नुपर्ने हुन्छ यो यस्तो अर्गनाइजेसनमा आएपछि चाहिँ। यहाँ चाहिँ जस्तो बाख्रा अनुसन्धानमा उसले बाख्रा बाहेक केही पनि हेर्दैन, भैँसी पनि हेर्दैन, गाई पनि हेर्दैन। गाई अनुसन्धान भन्ने छ, उसले गाई मात्रै हेर्छ, फेरि त्यहाँ अरू केही पनि हेर्दैन। त्यसैले तपाईँहरूलाई चाहिँ फेरि हार्दिक स्वागत गर्न चाहे फेरि एकचोटि यहाँहरूलाई हार्दिक स्वागत छ। नुवाकोट र कहाँ भन्नुभयो रसुवाका कृषकहरू लगायत कृषक कर्मचारी सबै हुनुहुन्छ। अब यो हामीले चाहिँ अहिले यहाँ चाहिँ हाम्रो अब देशकै हिसाबले हेर्दाखेरि अहिले अब यहाँ म्यान पावर चाहिँ थुप्रै हुनुपर्ने हो होइन, तर अब अहिले विभिन्न कारणले चाहिँ हामी एकदम थोरै म्यान पावरबाट काम गरिरहेका छौँ। र यसमा चाहिँ अब हामीले बाली, बागवानी र पशुमा काम गर्छौँ। बालीमा चाहिँ अब हाम्रो यो क्षेत्रमा हुने खालका बागवानीमा भनौँ न तरकारी बाली, फलफुल बालीहरूको काम गर्छौँ। तरकारी बालीहरूमा चाहिँ अब हाम्रो यहीँ विकास भएका यहाँ बोर्डहरूमा पनि लेख्दै आउनु होला, हाम्रो टेक्नोलोजी डिस्प्ले गरेका छौँ। अब यो पानी पर्ने ठाउँ यहाँ 6-6 महिनामा त्यो बोर्ड फेर्नुपर्छ, कति च्यातेको देख्नुभयो होइन। यो चाहिँ त्यसरी अब बालीमा चाहिँ हाम्रो तरकारी बालीमा चाहिँ अब लुम्ले बिन भनेर लुम्ले सिमी होइन, यसरी हाम्रो थुप्रै भेराइटीहरू पनि यहाँबाट रिलिज भएको छ होइन। जस्तो अब हाम्रो मुलामा काम गर्छौँ होइन, अब रायोको यो सबै यो सिड प्रोडक्सन रायोको भइरहेछ, यो चाहिँ हाम्रो सिड प्रोडक्सन गर्ने थलो हो यो होइन। यहाँ चाहिँ हाम्रो डेमोन्स्ट्रेसन गर्ने थलोहरू थियो, विभिन्न तरकारी बालीहरू थियो यहाँ होइन। अस्तिको वैशाख 24 गते चाहिँ यहाँ एकदमै भयङ्करै पहिलोचोटि पानी पर्ने बेलामा यहाँ एकदमै ठुलो पानी पऱ्यो र यहाँ चाहिँ 7-8 वर्षपछिको यत्रो असिना आयो भन्थ्यो होइन। त्यस्तो खालको असिना आएर यो पोका पोका झुन्डेर यो 8-10 दिनसम्म त त्यो यो जाली, यो हेलनेट भन्छ यसलाई, असिनाबाट बचाउनको लागि राखिएको नेट हो यो, यसलाई हेलनेट भन्थ्यो। यो नै च्यातेर तल गएर यसरी बिग्रिएको अवस्था थियो। त्यस्तै गरेर हाम्रो चाहिँ अब अब अघि नै मैले भनिहालेँ, अहिले पहिला ब्रिटिस टाइममा चाहिँ उहाँहरूको धेरै म्यान पावर हुनाले अब यहाँ बाँदर भए तापनि बाँदर देखिँदैन थियो। बाँदरभन्दा धेरै चाहिँ स्टाफ कर्मचारी र लेबर ज्यामीहरूको चाहिँ उपस्थिति यहाँ रहने र कुना कुनामा यहाँ त प्रत्येक 10-15 मिटरमा चाहिँ एकजना मान्छे जस्तो सरसफाइ गर्नेदेखि घाँस उखाल्नेदेखि लिएर सबै म्यानुअली। यो बाटो पनि आउनुभयो भने एउटा पनि डोजरले खने बाटो होइन, उनीहरूले चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली गर्ने हिसाबले सबै चाहिँ यो हातैले माटोले त्यो बेला गल सल के के होइन कुटो कोदालो सबैले खनाएर यहीँकै गाउँलेहरू युज गराएर चाहिँ यहाँ चाहिँ बागलुङ पर्वत कास्कीदेखि लिएर आसपासका अरू गाउँका पनि मान्छेहरू चाहिँ यहाँ काम गर्थे। यसरी चाहिँ हाम्रो अब यहाँ अहिले चाहिँ अब हाम्रो मेन समस्या भनेको चाहिँ यहाँनिर अघि नै मैले भनिहालेँ, अहिले यहाँ वन्यजन्तुमा बाँदरको अब देशभरिको अहिले एकदम अतिक्रमण र यहाँ चाहिँ फेरि 3 प्रजातिको बाँदरहरू एकदमै बढ्दैछ र अनि अथवा लङ्गुर पनि भएको हुनाले अब लङ्गुर त फेरि यस्तो रहेछ कि उनले चाहिँ यो पात सातहरू डाले घाँस अरू रुख जेको पनि कलिलो मुन्टाहरू मुनाहरू पलाइरहेको ऊहरू खाइदिने र गर्दाखेरि चाहिँ बिउ उत्पादनका क्रपमा बिउ उत्पादनको कार्यक्रमहरू हामीले एकदमै कम गर्दै जानुपर्ने अवस्था भयो र हामीले आफ्नो अब लुम्ले बिन भनेर लुम्ले सिमी 1 2 3 4 भेराइटीहरू थियो होइन, यो नै हामीले यहाँ सिड प्रोडक्सन गर्न नगएर कुनै दैलेखमा दिनुपर्ने कुनै मालेपाटनमा दिनुपर्ने भएर हामीले चाहिँ जस्ट अब त्यो गर्नै छोडिसकेका छौँ होइन, गर्न नसक्ने अवस्थामा पुग्यौँ होइन। त्यसै गरेर हाम्रो पशु वस्तुमा चाहिँ अब हाम्रो लिमे र पार्कोटे जातको भैँसीहरू छ, यो चाहिँ स्थानीय लिमे र पार्कोटे जातहरू हो। अब हाम्रो चाहिँ अब हाम्रो विभाग राष्ट्रिय कार्यक्रमले पनि अब एआई गर्ने भन्ने मुर्रा ल्याउने के ल्याउने गर्दाखेरि हाम्रोका स्थानीय चाहिँ रैथाने जातहरू चाहिँ क्रस हुँदै गएर अब लिमे पार्कोटेहरूमा पनि त्यसको चाहिँ अब भनौँ न प्योर नस्लको चाहिँ बिरुवा के प्योर नस्लको चाहिँ जनावरहरू पाउन गाह्रो हुने भएको, त्यही पनि हामीले संरक्षणको हिसाबले अब चाहिँ लिमे र पार्कोटे जातको भैँसी राखेका छौँ। त्यस्तै भेडाहरू छ अहिले हाम्रो चाहिँ भ्यागलुङ र बरुवालको, बरुवालमा चाहिँ हामीले कार्पेट र मिट डुवेल पर्पजको युज हुने भनेर हामीले F1सम्म चाहिँ गरे, F1सम्म क्रस गरेर यो के अरे कुपर्थ र कुपर्थ जातको कुपर्थ जात र को भेडासँग क्रस गराएर F1 निकालिरहेको अवस्था छ। त्यस्तै अब हाम्रो खरायोमा, खरायो चाहिँ अब हाम्रो राष्ट्रिय बङ्गुर तथा बङ्गुर कुखुराको अनुसन्धान कार्यक्रमले हेर्थ्यो। अब बङ्गुर हाम्रो पाखरीबासमा गयो, कुखुरा चाहिँ परवानीपुरमा गयो राष्ट्रिय कुखुरा अनुसन्धान कार्यक्रम। अनि खरायोको चाहिँ वास्तवमा नेपालमा खरायो अब कुनै पनि सरकारी संस्थाले खरायो गरेको भने चाहिँ यहीँ नै छ, तर हामीले गरेको खरायो चाहिँ मासुको लागि सोभियत चिन्चिला र हाइल्यान्ड क्यालिफोर्निया भन्ने दुईवटा जातको मासुको लागि उपयुक्त हुने जातको खरायो भनेर हामीले गरिरहेको छौँ। तर नेपालमा खरायोको मासु चाहिँ खानालाई अलिकति मान्छेले त्यति नेपाली वर्गमा चाहिँ खरायोको मासु खाने भन्नेमा चाहिँ त्यति छैन। विदेशीहरूले चाहिँ अब त्यसको कोलेस्ट्रोल कम हुने, फ्याट कम हुने र अलिकति मिटको क्वालिटी राम्रो, हार्टलाई पनि राम्रो गर्ने, डायबिटिजलाई पनि राम्रो गर्ने भन्ने खालको त्यसको भए तापनि अब खरायोको मासु किन मन पराएन त भन्दाखेरि त्यसको खरायोको स्किन सबै निकाल्दाखेरि चाहिँ भर्खरै जन्मेको बच्चा जस्तो देखिने, त्यो बेबी जस्तो देखिन्छ वास्तवमा पनि। र त्यो मासु देख्यो भने चाहिँ खान नमन लाग्ने होइन, अब त्यतिकै पकाएर प्लेटमा आयो भने खान्छन् होइन। त्यो हिसाबले चाहिँ खरायोको पनि अब त्यति डिमान्ड चाहिँ नभएको, तर पनि एउटा पहिलादेखि नै गरिरहेको भएर कन्जर्भेसनको एस्पेक्टले हामीले खरायोको पनि काम गरिरहेका छौँ। अब अहिले बालीहरूमा चाहिँ अब हाम्रो नार्को विभिन्न मल्टिलोकेसन ट्रायल होइन, बहुक्षेत्रगत अनुसन्धान परीक्षणहरूमा चाहिँ अब हाम्रो सानो सानो उसमा चाहिँ हाम्रो विभिन्न ठाउँबाट जस्तो राष्ट्रिय धान बाली कार्यक्रमबाट आउँछ केही भेराइटीहरू, त्यसको चाहिँ हामीले यहाँनिर अनुसन्धान गरिरहेका हुन्छौँ। सिबिटी ट्रायलहरू होइन, फार्मर्स फिल्ड ट्रायलहरू, त्यस्ता ट्रायलहरू चाहिँ यहाँनिर अनुसन्धान परीक्षणहरू चाहिँ भइरहेको हुन्छ। त्यस्तै गहुँ बाली, मकै बाली राष्ट्रिय कार्यक्रमहरूले यहाँ कार्यक्रम दिइरहेको हुन्छ, त्यो कार्यक्रम हामीले गर्छौँ भने तरकारीमा पनि तरकारी बालीका कार्यक्रम हुन्छ। अब फलफुलमा भन्नुहुन्छ भने चाहिँ किवी छ हाम्रो, किवी ब्लक यहीँ तल छ है किवी। अनि अहिले नाफा भन्ने प्रोजेक्ट छ, नट्स एन्ड फ्रुट्स भन्ने हाम्रो किर्तिपुरको प्रोजेक्ट अनुसारले चाहिँ हामीलाई यो क्षेत्रलाई हामीलाई दिएको चाहिँ ओखर दिएको छ। अनि सुन्तला जातको सुन्तला चाहिँ हाम्रो यो स्याङ्जाको बाँसखर्क भन्ने ठाउँको बाँसखर्क लोकल भन्ने त्यो सुन्तला जात, त्यो चाहिँ भेराइटी रिलिज भेराइटी त्यो दर्ता चाहिँ भएको छ, त्यो चाहिँ उन्मोचन गर्ने क्रममा छौँ। र त्यो म यहाँ आएर चाहिँ होइन बाँसखर्क भन्ने हाम्रो चाहिँ त्यो स्याङ्जाको बाँसखर्क मायाटारी के भन्ने ठाउँमा, स्याङ्जा त पुगेर आउनु भएन होइन, ए स्याङ्जा मायाटारी होइन, त्यहाँको चाहिँ एकदमै राम्रो सुन्तला रहेछ कि।
ए यहीँबाट उत्पादन गरेको भएन, तर जे होस् अनुभव छ त्यहाँ।
त्यो मैले यहाँ आएर चाहिँ अब बिउ उत्पादन गर्नुपर्ने भएको हुनाले यहाँ चाहिँ हामीले सुन्तला पनि टन्न खान पाइयो होइन, किनभने अब सुन्तला खाने बिउ कचौरामा जम्मा गर्ने कार्यक्रम होइन, अब त्यस्तै कार्यक्रम हुन्छ। हामीले 2000 3000 किलो सुन्तला ल्याएर चाहिँ बिउ निकाल्नु पर्ने हो होइन, त्यसको लागि चाहिँ अब हामी दाना चाहिँ राख्नु पऱ्यो, सुन्तला जति खाऊ होइन, एउटालाई आफ्नो हिसाबले।
त्यो दाना चाहिँ राख्नु
अब कहिले 50 खायो भन्छ, कसैले मैले चाहिँ 16-17 वटासम्म खान सकेँ होइन, दिनमा खाएँ। कसैले 20, 25, 30, 35वटा खाने रेकर्डै भयो। त्यसरी चाहिँ सुन्तलाको गरेर अब यो हाम्रो यो हर्टिकल्चरको फलफुल विकास केन्द्र किर्तिपुरको कार्यक्रम एउटा प्रोजेक्ट छ, त्यसमा नाफा भन्ने छ होइन। त्यो अन्तर्गत चाहिँ हामीले अहिले किवीमा हामीलाई त म्यान्डेट दिएको चाहिँ किवी, ओखर, दाँते ओखर र अनि यो सुन्तला। सुन्तला चाहिँ हामीले यो बाँसखर्क भन्ने सुन्तला, अब जस्तो राष्ट्रिय सुन्तला बाली अनुसन्धान कार्यक्रम त हाम्रो पारिपातले धनकुटामा छ, त्यहाँ चाहिँ अब धनकुटाको खोकु सुन्तला के के भन्ने त्यो भेराइटीहरू पनि छ भने यताको चाहिँ चर्चित चाहिँ बाँसखर्क भन्ने अलिकति राम्रो भेराइटी रहेछ। त्यसको चाहिँ हामीले अब नाकले रिलिज गर्ने क्रममा पनि छ, त्यो अनुसारले अब हामीले त्यसको पनि कार्यक्रम गरिरहेका छौँ। अब यो चाहिँ अब यस्ता बिल्डिङहरू अब सरले भनिहाल्नुभयो, यो ब्रिटिसले बनाएका यस्तो यहाँ 140वटा जति बिल्डिङहरू छन् होइन। अब अलिकति यसरी चाहिँ त्यही बेलामा बनाइसकेका बिल्डिङ अब नाकले आएर एउटा पनि थप्नु परेको छैन यहाँ बिल्डिङ। त्यो बिल्डिङै मेन्टेन गर्नु पनि ठुलो कुरा छ। अब म्यान पावर कम भएको हिसाबले कतिपय बिल्डिङहरू खाली खाली नै छन्। अब खाली घर हुँदा त अब कस्तो हुन्छ हामीले देखेकै छौँ, नयाँ भर्खरै बनाएको घर पनि 2 महिनापछि चाहिँ त्यो भत्किन थाल्छ होइन, किनभने कोही पनि बसेन र त्यतिकै ढोका बन्द गरेर हिँड्यो भने त्यो बिल्डिङ त रहँदैन। त्यस्तै गरेर यहाँ पनि अब राम्रै बिल्डिङहरू पनि अब अलिकति के के चाहिँ जो नबसेको खालि उता उता धेरै यो चाहिँ उता धेरै नै बिल्डिङहरू छ। लुम्ले र पाखरीबासमा एउटा फरक चाहिँ के छ भने लुम्ले चाहिँ यहाँ चाहिँ मिक्स म्याक्स छ के, यो बिल्डिङ र अफिस, अफिस र क्वार्टर यो सँगसँगै जस्तो छ। जस्तो यो एरिया क्वार्टर छ, यो त्यो तलको फेरि सबै अफिसहरू हो, तिनीहरू अफिसहरू, ऊ त्यहाँनिर एउटा क्वार्टरहरू छ, फेरि अफिस हो होइन। यस्तो यस्तो गरेर छ्यासमा छ। पाखरीबासमा चाहिँ माथि क्वार्टर एरिया, तल छ ब्लक छ, अनि तल अफिस एरिया, त्यसरी ब्लक छ। यो हिसाबले चाहिँ अब हामीले त यो त चियाको बोर्ड भयो होइन, यो चाहिँ यसो हाम्रो डेमोन्स्ट्रेसनको जस्तो हिसाबले राखिरहेको हो, पहिलादेखि नै यो मेन्टेन गरिरहेको स्लोप ल्यान्डको। यस्तो गर्दै हाम्रो चाहिँ अब अहिले सीमित म्यान पावर र सोर्सको हिसाबले पनि नाकले चाहिँ अब यसरी यो हामीले चाहिँ गण्डकी क्षेत्रभित्रका प्रब्लम्सहरू चाहिँ हामीले आइडेन्टिफाई गर्छौँ। जस्तो हाम्रो चाहिँ आउटरिच साइटहरू हुन्छ यहाँको होइन, बाह्य अनुसन्धान केन्द्र भनेर हामीले अहिले 3टा आउटरिच साइट र नाक बरादी आबु खैरेनीमा चाहिँ नाक टेक्नोलोजी भिलेज होइन, नाक प्रविधि गाउँ त्यो देखाउने भनेर चाहिँ एउटा त्यहाँ राखेको छौँ आबु खैरेनी बरादीमा होइन। त्यहाँ यहाँबाट जाँदा राइट साइडमा पर्छ, त्यो देखिन्छ नै बोर्डमा, बाटोमै छ परेको। अब हामीले आउटरिच साइट चाहिँ हाम्रो म्याग्दीको बाबिया चौरमा अनि कास्कीको चाहिँ यहाँ लाहाचोक माछापुच्छ्रे गाउँपालिकामा छ र अनि हाम्रो लमजुङको चाहिँ धमिली कुवा भन्ने राइनास नगरपालिका अन्तर्गतमा चाहिँ त्यसरी आउटरिच साइटमा चाहिँ हाम्रो टेक्नोलोजी चाहिँ बाहिरी अनुसन्धान केन्द्रमा पनि हामीले चाहिँ त्यहाँ चाहिँ फार्मर्स फिल्डमा चाहिँ हामीले गरेर फार्मर्स हाम्रो स्टेसनको त एउटा डाटा हुन्छ, अनि फार्मर्स फिल्डको पनि डाटा चाहिँ के कस्तो आयो भनेर। अनि त्यसपछि चाहिँ पहिला हामीले यहाँ अन स्टेसनमा अनुसन्धान चाहिँ प्रक्रिया के हो भन्दाखेरि चाहिँ पहिला हामीले अन स्टेसनमा अनुसन्धान गर्छौँ, त्यसपछि त्यसलाई चाहिँ फेरि हामीले विभिन्न भौगोलिक क्षेत्र अनुसारले होइन हेर्छौँ, कुन कुन हाइटमा, अहिले सरले भन्नुभयो नि कति यो हाइटमा छ भनेर, हामीले तल्लो हाइटमा पनि गर्छौँ, माथि पनि गर्छौँ।
फिल्डमा
अनि तल्लो हुँदैन, माथि हुँदैन, मध्य पहाडमा मात्रै हुन्छ भन्ने त्यो भन्नु पऱ्यो नि त हामीलाई। यो कुनै मध्य पहाड र तल्लो पहाडमा हुने, कुनै मध्य र उच्चमा हुने, त्यस्तो के के हुन्छ भन्ने पत्ता लगाउँछौँ। अनि त्यसपछि चाहिँ अनि हामीले बाह्य अनुसन्धान केन्द्रमा चाहिँ गएर किसानको खेतबारीमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि हामी कहाँ भन्दा त अलिकति नराम्रो हुन्छ त्यहाँ होइन, त्यही पनि हामीले ए हुँदो रहेछ है त त्यो, किनभने आखिरमा गर्ने त किसानले हो नि त, बाली गरे पनि, वस्तु गरे पनि, पशु वस्तु गरे पनि, बाली गरे पनि, तरकारी गरे पनि, फलफुल गरे पनि कस्तो हुन्छ त भनेर हामीलाई लगभग औसत तथ्याङ्क आउँछ हामीलाई होइन। त्यसपछि चाहिँ बाह्य अनुसन्धानमा गरेपछि अनि औसत तथ्याङ्क आउँछ। त्यसपछि एकैचोटि हामी फेरि फार्मर्स फिल्ड ट्रायलै भन्छौँ। बाहिर अनुसन्धान त हामीले अझ हाम्रो अलिकति रेखदेखमा हुन्छ क्या, अलिकति निगरानीमा भएर पनि हेर्दा कस्तो हुन्छ भन्छ।
निगरानीमा हुन्छ भनौँ न।
अनि त्यसपछि फार्मर्स फिल्ड ट्रायल चाहिँ बिउ नै लगेर फार्मर्सलाई दिन्छौँ र तपाईँहरूले आफ्नै तरिकाले गर्नुहोस् त, यो हाम्रो यो बिउ अलिअलि यस्तो निस्किनु लागेको छ अथवा हाम्रो पशुको यो नस्ल आउनु लागेको छ, यो गरेर तपाईँहरू आफ्नै तरिकाले के गर्नुहुन्छ गर्नुहोस् भन्छ। अनि त्यसको पनि तथ्याङ्क लिन्छौँ। अब किसानहरूले गर्ने अब त्यो नै हाम्रो चाहिँ मुख्य हुन्छ क्या। जस्तो यहाँ चाहिँ अब उत्पादन चाहिँ 100 किलो आयो कि यहाँ स्टेसनमा गर्दा भने बाहिर अनुसन्धान केन्द्रमा चाहिँ 70 किलो 75 किलो आयो होइन। अब किसानकोमा पनि उसको म्यानेजमेन्टमा गर्दा पनि 60-65 किलो आयो भने चाहिँ लगभग अब त्यसको चाहिँ उत्पादन है 70-80 को बिचमा रहेछ। अलि रेखदेख राम्रो गऱ्यो भने होइन, अब गोडमेल झारपात उचित हामीले भनेकै मलखाद होइन, हामीले भनेकै समयमा लगाउने, अनि हामीले भनेकै समयमा होइन हार्भेस्ट गर्ने, हामीले भनेकै जात लगाउने र हामीले भनेकै तरिकाले होइन बालीको के अरे खेतबारीको प्रिपेरेसन तयारीदेखि लिएर त्यो सबै गर्दाखेरिको के आउँछ भन्ने हिसाबले चाहिँ हामीले त्यसरी चाहिँ अनि प्राप्त भएको विभिन्न ठाउँबाट त्यसको चाहिँ 6-7 वर्षको डाटाहरू हेरेर चाहिँ कुनै पनि अब भेराइटी जातहरू चाहिँ उन्मोचन गर्छौँ। अनि यो जात चाहिँ अब नाकले निकालेको यो जात भन्ने हुन्छ। अब त्यो निकालेको जातहरू पनि कस्तो हुन्छ भने अब समयक्रममा चाहिँ किसानहरू चाहिँ अब अहिले त हरेकमा अब हाइब्रिड खालका जातहरू बाहिरबाट आउने अनि त्यस्तो लगाउनेहरू हुन्छन् होइन। त्यसपछि अनि बेला बेलामा समस्या पनि आउँछ होइन, मकैमा घोगा नउम्रिने त्यो के के भन्दाखेरि चाहिँ त्यो चाहिँ हामीले दिएको जातहरू भन्दा पनि बाहिरको चाहिँ हाइब्रिड बिउहरू ल्याए हुन्छ। एक वर्ष ल्याए हुन्छ, एक वर्ष चाहिँ तपाईँ त्यो हाइब्रिड भनेपछि के गर्छ भने उनीहरूले कम्पनीको माध्यमबाट आएको हुन्छ, उसले एक वर्ष चाहिँ राम्रो खालको बिउहरू दिएर चाहिँ त्यो किसानलाई पल्काउनलाई एकदमै त्यो पछि त ओहो अर्को वर्ष त्यही मकै खोज्ने, त्यही गहुँ खोज्ने, त्यही धान खोज्ने गरेर आउँछन् होइन।
आफ्नो खुसीले ल्या हुन्छ। कुनै
अनि त्यसपछि 1-2 वर्ष त्यहाँ पल्काइदिइसकेपछि अनि उसले कमसल गुणस्तरको बिउहरू मिसावट गरेर बिउहरू पठाउन थाल्छन् होइन। अनि त्यसपछि पछि चाहिँ बाला नलाग्ने होइन, उत्पादन नहुने, घोगा नलाग्ने होइन, त्यस्तो खालको समस्याहरू पनि आइरहेको हुन्छ। अब हाम्रो पनि कुनै बिउमा चाहिँ अब त्यो अनुसारले मेन्टेन गर्न सकेनौँ भने हाम्रो त यहाँ ब्रिडरहरू हुन्छ, बालीको पनि पशुको भएको जस्तै बालीको पनि हुन्छ, तरकारी बालीको, अनि उहाँहरूले चाहिँ एकदमै राम्रोसँग गरिरहनु भएको हुन्छ। तर किसानको उसमा जाँदा कहिलेकाहीँ चाहिँ त्यो समयक्रममा 7-8 वर्षपछि 10-15 वर्षपछि त्यसलाई चाहिँ त्यतिकै मेन्टेन गर्न सकेन भने त्यसको चाहिँ त्यो डिजेनेरेट हुन्छ बिस्तारै, त्यसको चाहिँ जुन गुण थियो त्यसको गुणहरू चाहिँ घट्दै जान्छ।
घट्दै जान्छ त्यसको चाहिँ सबै क्षमताहरू
किनभने अब कतिको बालीमा लाउने आइसोलेसन दूरी हुन्छ, जस्तो क्रस कुनै क्रस पोलिनेसन हुने खालको हुन्छ, कुनै चाहिँ क्रस नहुने खालको हुन्छ। अब हामीले चाहिँ लगाएको हुन्छौँ एउटा मकै जातको, मकैमा बढी हुन्छ होइन, मकैमा एउटा लगाउँछौँ, छेउमै अर्को सँगै लगाएको छ कि 15-20 दिनको लगाउने टाइम फरक हुनु पऱ्यो होइन। नत्र भने हामी बिउ उत्पादन गरिरहेको छौँ, एउटा मैले पनि त्यही दिनमा लगाएँ, अर्कोले चाहिँ अर्कै जातको मकै पनि त्यही दिनमा छरेको छौँ, तर हामीले बिउ उत्पादन गर्न चाहिरहेछौँ भने र त्यो आइसोलेसन डिस्टेन्स एउटा जातको मकै र अर्को जातको मकैको दूरी चाहिँ 200 मिटर हुनुपर्छ कम्तीमा पनि।
त्यही दिन।